प्रकृतिको सुन्दर आभूषणले सजिएको सुदूरपश्चिम प्रदेश हेर्दा लाग्छ समस्या र अभावलाई लुकाएर पनि कति धेरै प्रफुल्लित छ। सुदूरपश्चिमको डोटी जिल्ला प्राकृतिक सुन्दरता, धार्मिक र सांस्कृतिक विविधताले सुशोभित छ। पर्यटन र जडीबुटीको अथाह सम्भावना रहेको डोटी जिल्लामा 2वटा नगरपालिका र 7वटा गाउँपालिका रहेका छन्। समृद्ध बडीकेदार पर्यटन, कृषि र पूर्वाधार भन्ने मूल नाराका साथ डोटी जिल्लाको सदरमुकामबाट 150 किलोमिटर दक्षिणतर्फ रहेको बडीकेदार गाउँपालिकाको नाम प्रसिद्ध धार्मिक स्थल बडीकेदारको नामबाट नामाकरण गरिएको हो। गाउँपालिकामा 5वटा वडा रहेका छन्। समुद्री सतहबाट 1232 देखि करिब 2900 मिटरको उचाइमा रहेको गाउँपालिकाको कुल क्षेत्रफल 332.55 वर्ग किलोमिटर रहेको छ। यहाँका प्रमुख प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल बडीकेदार, कालारुवाताल, महुन्याल मन्दिर लगायत थुप्रै धार्मिक आस्थाका धरोहर रहेका छन्। पूर्वमा बोक्टान गाउँपालिका, पश्चिममा जोरायल, उत्तरमा शिखर नगरपालिकासँगै केआईसिंह गाउँपालिका र दक्षिणमा कैलालीको सुरे तथा महुन्याल गाउँपालिकाले सिमाना छुट्याएको छ। हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता रहेको यो क्षेत्रमा ब्राह्मण, क्षेत्री, आदिवासी, जनजाति र दलित समुदायको बसोबास रहेको छ। यहाँका मानिसहरूको प्रमुख आम्दानीको स्रोत भनेको कृषि हो। तर कृषिबाट जीवन धान्न सक्ने अवस्था छैन, जसका कारण युवाहरू रोजगारीका लागि भारत तथा तेस्रो मुलुक जाने गरेका छन्। बडीकेदार गाउँपालिकाले शिक्षा, स्वास्थ्य, खानेपानी र यातायातलाई पहिलो प्राथमिकतामा राखेर काम गरेको छ। गाउँपालिकाका अध्यक्ष कृष्णबहादुर चन्दले आफ्नो राजनीतिक जीवनकालमा पञ्चायत बहुदल हुँदै अहिले गणतन्त्रसम्म आउँदा पालिकाको नेतृत्व गर्ने अवसर पाउनु भएको छ।
2027 सालमा मैले एसएलसी दिइसकेपछि त्यसपछि म विद्यार्थी कालदेखि म राजनीतिमा समाजसेवामा त लागेको थिएँ। 27 सालपछि मैले चाहिँ अनि म यो राजनीतिमा समाजसेवामा प्रवेश गरेँ। अनि 10-11 वर्ष 38 सालसम्म मैले कैलाली जिल्लामा विभिन्न किसिमको व्यापार माध्यम विद्यालय लगाएर सङ्घ संस्थाहरूमा मैले सहयोग गर्दै गएँ। जब 39 सालमा म लाना केदार डोटी जिल्लाको लाना केदारेश्वर गाउँ पञ्चायतमा गएँ। गइसकेपछि त्यहाँका जनताहरूले मलाई चाहिँ प्रधान पञ्चमा नियुक्ति गरे। विजय गराइसकेपछि त्यो ठाउँ जिरोमा थियो, दुई तिनवटा विद्यालय थिए। जनताको चेतना हुने शिक्षाले हो भने मैले शिक्षामा जुन पहिल्यैदेखि 39 सालदेखि जो मैले जोड गरेको थिएँ, धेरै ठाउँमा मैले आफ्नो विद्यालय खोलेँ। 5 वर्षसम्म पनि आफ्नो स्रोतले आफ्नो जग्गा बेचेर मास्टर राखेर ती पनि अहिले युवा वर्ष आधारभूत विद्यालय बनेको छ। धेरै विद्यालयहरूमा मैले विकट विकट ठाउँमा विद्यालय खोलेँ र त्यही सेरोफेरोमा अहिले आएर पनि मेरो शिक्षामा 32वटा दरबन्दी मैले काम गरेको छु। र त्यहाँ विकासका कुराहरू त्यहाँ मैले जे जति गरेँ, सेवा केन्द्र स्थापना गरेँ, त्यहाँ चाहिँ अहिले पनि त्यहाँ हेर्दाखेरि छन्। मैले धेरै कुरा भन्नुभन्दा पनि त्यहाँदेखि गएर पञ्चायतकामा दुई कार्यकाल प्रधान पञ्च भए। त्यसपछि बहुदल आयो। बहुदल आइसकेपछि स्वतन्त्र गाविस अध्यक्ष भए। 44 सालदेखि यो चाहिँ यो बाटो बोक्टान सहजपुर बोक्टान दिपाली सडक भनेर त्यसको लागि दौडधुप गऱ्यौँ। अनि 44 सालमा हामीले सहजपुरबाट त्यो बाटो शिलान्यास गरेँ। तत्कालीन सभापति भरतबहादुर खड्का लाई ल्याएर त्यहाँ शिलान्यास गरेर त्यो बाटो बोक्टान बाटो जो अहिले मात्र जोडियो, जो कि पछि द्वन्द्व आयो। द्वन्द्व आइसकेपछि हामी त्यहाँबाट बस्न सकेनौँ र विकासका कुराहरू रोके।
पञ्चायत र बहुदलमा पनि शिक्षा, स्वास्थ्य, खानेपानीको विकासमा जोड दिँदै आउनुभएका चन्दले अहिले पनि आफ्नो गाउँपालिकाको विकासका लागि कुनै कसर बाँकी राख्नु भएको छैन।
मैले जहिले पनि सुशासनमा बढी जोड दिएको, हामी नारा मात्र होइन व्यवहारमा उतार्नु पर्यो। मैले के सोचेको थिएँ भने हामी जनताका सेवक हौँ। जब जनताले चुनेर यो जनप्रतिनिधि यसलाई बनाएपछि हाम्रो विश्वास यसले हामीलाई चाहिँ गलत गर्दैन। मेरो भनाइ दुईवटा कुरा मात्र हो कि सकेसम्म राम्रो गर्नु, होइन भने खराब नगर्नु। मेरो कार्यकालमा मैले चाहिँ सुरुवात गरी केही कुराहरू पुरा नहुन सकेका होलान्, तर सुरुवात गर्ने कुरामा कुनै कुरामा पनि शिक्षा, स्वास्थ्य र यातायात, कृषि, पर्यटनमा मैले के गर्नुपर्छ, कसरी सुरुवात गर्नुपर्छ, त्यसलाई सिस्टम, पहिला सिस्टमको लडाइँ हो, यही हो, सिस्टम बिसाउनुपर्छ भन्ने हिसाबले सबै कुराहरू हामीले त्यो सुरुवात गरेका छौँ। ती पक्कै नै जनताको जीवनस्तरमा तिनले ठुलो परिवर्तन ल्याउनेछ भन्ने मेरो विश्वास छ। प्रत्येकले हेर्छ, मैले भन्नुभन्दा पनि त्यहाँ काम जनताको सामने त्यहाँ ठाउँमा काम बनेको छ छैन ती कुरा हेरेपछि थाहा हुन्छ। मेरो 30-40 वर्षको यो जीवन मैले त्यो समाजसेवामा अर्पण गरेको मान्छे हुँ।
विकासलाई पहिलो प्राथमिकतामा राखेर उहाँले काम गर्दै आइराख्नु भएको छ, जसका कारण जनताले उहाँलाई पञ्चायत बहुदल हुँदै गणतन्त्रसम्म स्वीकार गरेको पाइन्छ।
मैले ऊर्जाशील समय त्यो ठाउँमा लगाएँ। 18, 19, 20 वर्षपछि चुनाव भयो, तैपनि मैले जे जति दुःख गरेँ त्यसको मूल्याङ्कन त्यहाँको जनताले गर्यो। मैले यो गर्छु यो गरेँ भनेर भन्ने होइन, काम गरेपछि मान्छेले अब जनताले अब बुझिहाल्छन्, त्यहाँबाट सुविधा पाएपछि जनता बुझिहाल्छन्। जो प्रशासनिक संयन्त्र बनाउँदाखेरि बडीकेदार गाँउपालिका भनेर 4वटा गाउँ गाविस मिलाएर 5वटा वडा बनाएर हामीले त्यो गाउँपालिका निर्माण गऱ्यौँ। स्थानीय ठाउँमा त्यहाँ जहाँ हामीले गाउँपालिका कार्यालय राख्यौँ त्यो ठाउँमा पानी थिएन, काहीँ मूल पनि थिएन। 28 किलोमिटर टाढा मात्र मूल थियो। त्यो कति वर्ष लाग्ने नेपालको त्यो ठेका प्रक्रिया, उपभोक्ता समिति जे गरे पनि त्यो धेरै के भने डिप बोरिङ भन्ने त्यो डाँडोमा गरेर त्यहाँ खानेपानीका धारा गऱ्यौँ। पर्यटनतिर पनि हामीले जोड गऱ्यौँ, बाटाघाटामा जोड गऱ्यौँ। स्वास्थ्यमा हामीले 8वटा इकाइ थप्यौँ मेरो कार्यकालमा। भनेपछि हामीले धेरै राम्रा सुरुवात गर्ने कुराहरू हामीले राम्रो हिसाबले गरेका छौँ। पहिलादेखि बाल विकासहरूलाई सरकारले चाहिँ 15,000 रुपियाँ दिने भने पैसा पठाएन, त्यसपछि हामीले गाउँपालिकाबाट त्यो गऱ्यौँ, त्यसलाई 15,000 दिने बाल विकासलाई भन्यौँ। अनि जो पहिलादेखि पढाइराखेका 5-7 हजारमा पढाइराखेका मान्छेको पनि अब उमेर गयो, कहाँ जाने कहाँ गएर के गर्ने। यहाँ सरकारले रोजगारको व्यवस्था भन्यो, जब हामीले त्यो रोजगार त्यहाँ दिन सकेनौँ भने बाहिर जाने विदेशी नै युवाहरू त कसरी रोकिने। त्यसपछि गएर कोरोना हस्पिटलको लागि भनेर एउटा एमबिबिएस डाक्टर खोजेर ल्याएर बसाएर एक्सरे, भिडियो एक्सरे मसिन, त्यहाँ विद्युत मात्र पुगेको छैन, बाँकी सबै विद्युत भइदिएको भए त्यहाँ अहिलेसम्म एउटा हस्पिटलको एउटा रूपै हुन्थ्यो।
शिक्षा नै भविष्य र विकासको मूल आधार हो। यही भनाइलाई आत्मसात गर्दै बडीकेदार गाउँपालिकाले आफ्नो शैक्षिक स्तर सुधारका लागि विभिन्न कामहरू गरिरहेको छ।
र विशेष त बडीकेदार गाउँपालिकाले 22वटा कम्प्युटर शिक्षक दरबन्दी सिर्जना, त्यसैगरी शून्य दरबन्दी भएका 5वटा आधारभूत विद्यालय 1-5मा चाहिँ 5वटा साधारण किसिमका दरबन्दी सिर्जना, त्यसैगरी 8वटा चाहिँ बाल विकास केन्द्र सञ्चालन व्यवस्थापनका निमित्त चाहिँ 8वटा बाल विकास शाखाको दरबन्दी सिर्जना गरी आधारभूत शिक्षाको प्रत्याभूतिको निमित्त चाहिँ एउटा असल अभ्यास गरेको छ। त्यसैगरी शून्य दरबन्दी भएका विद्यालयहरूमा चाहिँ एकमुष्ट अनुदान प्रदान गरेको छ। र अर्को कुरा चाहिँ बाल विकास केन्द्रमा अध्ययन गर्ने बालबालिका निमित्त चाहिँ बालमैत्री शैक्षिक सामग्रीहरू खरिद गरी बालबालिकाको चाहिँ बालमैत्री शिक्षा अवधारणा अनुरूपको शिक्षा उपलब्ध गराउनको निमित्त बाल सामग्रीहरू अथवा शैक्षिक सामग्रीहरू वितरण गरेको छ। त्यसैगरी अनि प्राविधिक शिक्षा को पहुँच वृद्धि गर्नको लागि चाहिँ प्राविधिक शिक्षा छात्रवृत्तिको व्यवस्थापन बडीकेदार गाउँपालिकाले गरेको छ। बाल विकास केन्द्र लगायत अनि विद्यालयमा कार्यरत कर्मचारी अनि लेखापाल बाल विकास सहकारको चाहिँ गाउँपालिकाले नेपाल सरकारले तोकिएकै मापदण्ड अनुरूप 15,000 अनि बाल विकास कार्यालय सहयोगीको 15,000 तलब पुर्याएको छ भने त्यसैगरी लेखापालको चाहिँ विद्यालय लेखापालको चाहिँ 20,000 तलब पुर्याएको छ।
गाउँपालिकाभरिमा 53वटा सामुदायिक विद्यालयहरू रहेका छन्। अहिले पालिकाले हरेक विद्यालयहरूमा खेलकुद मैदान निर्माण, विद्युतको सहज आपूर्ति, विद्युत विस्तार नभएको ठाउँमा सोलर सिस्टम जडान गरेको छ। यस्तै पालिकाले हरेक विद्यालयमा स्वच्छ खानेपानी र प्राविधिक शिक्षातर्फ कम्प्युटर शिक्षकको व्यवस्था गरिरहेको छ।
पछिल्लो समयमा यो गाउँपालिका स्थापना भइसकेपछि, गाउँपालिकामा नयाँ जनप्रतिनिधि आइसकेपछि यहाँ शिक्षा क्षेत्रमा अलिकति महत्त्वपूर्ण योगदान नै मान्नुपर्छ कि एउटा कम्प्युटर टिचर भनेर गाउँपालिकाको तर्फबाट दिइएको छ, जसले गर्दा केही राहत भएको छ विद्यालयहरूलाई।
स्थानीय तहबाट हामीले गर्नुपर्ने कुराहरूमा हामीले मूलत हामीले चाहिँ कृषि सडकलाई नै ग्राह्यता दिएका हौँ। कृषि सडक, त्यसपछि खानेपानी, त्यो शिक्षा तिर हामी चाहिँ बढी जोड चाहिँ दिएका हौँ। अहिले चाहिँ हाम्रो 2 नम्बरमा चाहिँ अहिले कृषि सडकहरूमा चाहिँ लगभग पूर्ण रूपमा चाहिँ सबै चाहिँ गाउँ टोलहरूलाई बस्तीहरूलाई चाहिँ छोएको चाहिँ अवस्था छ। हरेक क्षेत्रमा चाहिँ हामीले चाहिँ सबै कुरा लगभग 100मा 95% चाहिँ हामीले सम्पन्न गरेका छौँ।
यो मान्नाका बढी अथवा बडीकेदार अन्तर्गत 4 नम्बर वडा जो अहिलेको वर्तमान 4 नम्बर वडा छ, यसमा लगभग माविसम्मको अथवा 10+2 विद्यालय पनि नभएको हुनाले अब यसलाई निरन्तरतै अझै दिनुपर्छ र यसलाई राम्रो तरिकाले बनाउनुपर्छ भन्ने यहाँको जनचाहना छ।
पालिकाले आफ्ना 52वटा विद्यालयहरूलाई शान्ति क्षेत्र घोषणा गरिसकेको छ। सोही अनुसार अहिले विद्यालय शान्ति क्षेत्र कार्यक्रम कार्यान्वयनमा पनि आएको छ।
आगामी दिनमा चाहिँ शिक्षा क्षेत्रमा अझ थप सुधार गर्नको निमित्त चाहिँ 10 वर्ष शिक्षा योजना बनाई हरेक क्षेत्रका चाहिँ सूचकगत योजना बनाएर चाहिँ अगाडि बढ्ने एउटा 10 वर्ष शिक्षा योजना अथवा मार्गचित्र निर्माण गरेको छ। बडीकेदार गाउँपालिकाले एउटा कदम चालेको छ। 1-5 को हाम्रो बडीकेदार सेरोफेरो नामक स्थानीय पाठ्यक्रम निर्माण गरी छपाईको क्रममा रहेको छ। अर्थात् यो अर्को आगामी शैक्षिक सत्रमा चाहिँ लागू हुने तयारी अवस्थामा रहेको छ। गाउँपालिकामा चाहिँ निरक्षरहरूको सङ्ख्या बढिरहेको भन्ने सन्दर्भमा जोडेर चाहिँ गाउँपालिका साक्षर घोषणा गर्ने तयारी अवस्थामा तयारी गरिसकेको अवस्था रहेको छ भने यसका साथसाथै नेपाल सरकारले निर्दिष्ट गरेका सङ्घीय सरकार प्रदेश सरकारबाट आउने विभिन्न नियमित काम लगायत गाउँपालिकाको आफ्नै छुट्टै आन्तरिक स्रोतबाट तयार परेका अथवा आफ्नो नीति तथा कार्यक्रममा तय गरेका विभिन्न कामहरू जस्तो सेनिटरी प्याड वितरणका कार्यहरू छन्, कोभिड सामग्री वितरणका कार्यक्रम छन्, छात्रवृत्ति छन्, निपापुका कुराहरू छन्, विद्यालय सञ्चालन व्यवस्थापनका कुराहरू छन्। यी कुराहरू चाहिँ शिक्षा को गुणस्तर उकास्नका निमित्त चाहिँ प्रभावकारी रूपमा समयमा निर्धारित समयमा चाहिँ विद्यालय र विद्यार्थी समक्ष पुर्याउने काम गरेको छ।
सङ्घीयताले स्रोत साधनमा जनताको प्रत्यक्ष पहुँच पुर्याएको छ। अहिले जनताको स्रोतमाथि पहुँच मात्रै बढेको छैन, आफ्ना सानादेखि ठूला आवश्यकताहरू पूरा गर्न बजेट परिचालन पनि सम्भव भएको पालिकाका प्रमुख प्रशासकीय अधिकृत महेश दत्त भट्ट बताउनुहुन्छ।
सङ्घीयता पछिको यो संरचना जुन पहिलो सरकार स्थानीय सरकार गठन भयो, त्यस पूर्व नागरिकहरूको पहुँच स्रोत साधनमा थिएन, जसका कारण उनीहरूले पाउनुपर्ने शिक्षा, स्वास्थ्य, यातायात लगायत खानेपानी, सिँचाइ लगायतका पूर्वाधार निर्माणदेखि सेवा, गुणस्तरीय सेवा पाउने क्षेत्रमा उनीहरूले को पहुँच नभएका कारणले त्यो क्षेत्र अत्यन्तै छायामा परेको अवस्था थियो। अहिले जब स्थानीय सङ्घीयता पश्चात स्थानीय सरकारहरू गठन भई जनप्रतिनिधिहरूले चाहिँ जब बहाली भए, तत्पश्चात स्रोत साधनमा प्रत्यक्ष रूपमा जनताको पहुँच बढिसकेपछि विभिन्न गाउँठाउँका आफ्ना हरेक सानादेखि ठुला आवश्यकताहरूलाई सहजै ढङ्गले चाहिँ स्रोत परिचालन गरी आवश्यकता परिपूर्ति भइरहेको अवस्था छ। आर्थिक विकासका क्षेत्रमा, कृषि क्षेत्रमा चाहिँ व्यापक रूपमा चाहिँ सुधार ल्याउनका लागि पालिकाले विभिन्न किसिमका क्रियाकलापहरू अगाडि बढाएको छ। पालिकाले विभिन्न क्षेत्रका गुरु योजनाहरू नै निर्माण गरेर, जस्तो सडक सञ्जाल गुरु योजना, खानेपानी स्रोतहरूको गुरु योजना, पर्यटकीय क्षेत्रको गुरु योजना, औद्योगिक ग्रामको गुरु योजनाहरू धेरैजसो बनिसकेका र केही बन्ने क्रममा र अझै तिनीहरूको निर्माण गरेर योजनाबद्ध विकास र दिगो विकासका लागि दीर्घकालीन दृष्टिकोण राखेर गाउँपालिका अगाडि बढिरहेको अवस्था छ। यो विशेष गरी भौगोलिक विकटताका कारण विभिन्न ठाउँबाट चाहिँ सेवा लिन सेवाग्राहीहरू कार्यालयमा आइसकेपछि हामीले उनीहरूको मुस्कान सहितको सेवा, उनीहरूले सेवा लिइसकेपछि खुसी हुने वातावरण सिर्जना गर्न भरमजदुर प्रयास गरेका छौँ। समयमै योजनाहरू सञ्चालन गर्ने र उहाँहरूको गुणस्तरीय जीवनका लागि चाहिँ योगदान गर्न गाउँपालिका लागि परेको छ। त्यस्तै गरी प्रविधि मैत्री सेवा प्रवाहका लागि विभिन्न किसिमका चाहिँ हामीले सफ्टवेयरहरू खरिद गरी त्यसबाट चाहिँ जनताले चाहिँ घरमै बसेर पनि कैयौँ सेवा लिने गरी हामीले सेवा प्रवाहलाई सहज पहुँचमा, जनताको सहज पहुँचमा पुर्याएका छौँ।
मानव जीवनका लागि पानीको महत्त्व अतुलनीय छ, तर हिजो खानेपानीको जुन समस्याबाट यहाँका स्थानीय गुज्रिरहेका थिए त्यो समस्या समाधान भएको छ। अहिले पालिकाभरि एक घर एक धारा अभियान सुरु भएको छ।
हामीले यस वडामा शिक्षा, स्वास्थ्य, खानेपानी, यातायातलाई पहिलो प्राथमिकतामा राखेर काम गरेका छौँ।
बडीकेदार गाउँपालिकामा हिजो जस्तै सिटामोल नपाएर छटपटिने अवस्था अहिले छैन। गाउँपालिकाको पहलमा स्वास्थ्य चौकीहरू ठाउँ ठाउँमा निर्माण भएका छन्, जसका कारण यहाँको स्वास्थ्य क्षेत्रमा निकै सुधार भएको छ।
बडीकेदारबाट अक्सिजन ल्याएर धनगढीमा मान्छे हाम्रा कर्मचारी बचाएका छौँ हामीले। भनेपछि त्यो पर्याप्त मात्रामा त्यो स्वास्थ्यमा चाहिने दबाई औषधि जनतालाई चाहिने यो कोरोनाको महामारीको लागि पनि सम्पूर्ण औषधिहरू सबै कुरा चाहिँ डाक्टरहरू स्ट्यान्ड बाई राखेका छौँ।
विशेष गरेर आधारभूत स्वास्थ्य सेवा लगायत के अरे 5 वर्ष मुनिका बच्चाहरूको पोषण अवस्था सुधारका साथसाथै गर्भवती सुत्केरी दक्ष प्रसुतिद्वारा संस्थागत सुत्केरी सेवालाई विस्तारको लागि हामीले पहल गरेका छौँ। हाम्रो 4वटा के अरे स्वास्थ्य चौकी र 3वटा हाम्रो सामुदायिक स्वास्थ्य इकाइमा हामीले बर्थिङ सेन्टर विशेष गरेर प्रसुति सेवालाई विस्तार गरेका छौँ। र यसै गरिकन हाम्रो पालिका स्तरीय अस्पताल स्थापना गरेका छौँ, जसमा चाहिँ जुन हाम्रो एमबिबिएस डाक्टरद्वारा दैनिक ओपिडी जाँच गरी निःशुल्क रूपमा उपचार सेवाहरू छन्, ती अनुरूप सेवा चाहिँ हामीले निरन्तर रूपमा सुचारू गरिराखेको अवस्था छ। पोषणयुक्त स्वास्थ्य संस्था घोषणाको कुराहरू र ओटिसी सेन्टर विस्तार अनि यसै गरिकन पालिकामा 10 बेडको अस्पताल निर्माणको लागि यो चरण हाम्रो सुरु पनि भइसकेको छ, यसलाई पूर्णता दिने भनेर रहेको छ।
साथै पालिकाले सरसफाइका क्षेत्रमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको छ। अहिले पालिकाका हरेक बस्तीहरूलाई सडक सञ्जालले छोएको छ। राम्रो बाटोघाटो नहुँदा हिजो निकै सास्ती खेप्दै आएका जनताहरूलाई कृषि सडकको पहुँच पुगेपछि दैनिक उपभोग्य सामग्री, निर्माण सामग्रीहरू गाउँमा उत्पादित सामग्री बजारसम्म पुर्याउन सहज भएको छ।
त्यहाँ हामी दुर्गम ठाउँमा थियौँ, हामीलाई यहाँबाट विभिन्न जान आउन 2-3-4 घन्टा हिँड्नु पर्थ्यो भने अहिले अब बाटोको सुविधाले हामी धेरै राहत पाएका छौँ होइन। फेरि के भने हामी किसानी गर्ने मान्छे, हामीले यहाँको भारीहरू बोकेर विभिन्न पुगाउनुभन्दा अहिले हामी घरैबाट नजिकैबाट गाडीको सुविधा पाइरहेका छौँ।
सिजनमा सुन्तला नै सुन्तलाले ढाक्ने यो गाउँपालिकामा अदुवा, बेसार, धान, गहुँ, कोदो, जौ, फाफर लगायतका फलफूल र मसलाहरूको उत्पादन राम्रो हुने गरेको छ।
मेरो वडामा एउटा सुन्तला पकेट क्षेत्र भनेर चाहिँ छ र अर्को चाहिँ अदुवा पकेट क्षेत्र, दुईटा चाहिँ अब कृषकहरूमा यो के छनौट गरिएका छौँ। र अहिले पनि अब हाम्रो यो पातल सुन्तला पकेट क्षेत्र भनेर चाहिँ घोषणा गरेको छ। त्यहाँ गाउँपालिकाले पनि ठुलो लगानी गरिएको छ। यहाँ त कृषि उपजहरू ओसार पसार गर्नको लागि पहिला प्रथममा त यहाँ त के भने यातायातकै माग गरेको हुनाले सबैभन्दा पहिला त हामीले चाहिँ यातायातलाई नै चाहिँ प्राथमिकता दिएका छौँ। अनि स्वास्थ्य, शिक्षा र सफासुथरा खानेपानी भनेर चाहिँ हामीले एउटा नाराका साथ हामीले यो काम गरेका छौँ। र धेरै ठाउँमा के भने हामीले चाहिँ वैकल्पिक ऊर्जासँग सोलर मागेर अनि चाहिँ विद्युतको कुराहरूमा अहिले यो हाम्रो विभिन्न क्षेत्र मात्रै विद्युत पुगेको छ र त्यसले त्यहाँ विद्युत नभएको ठाउँमा हामीले चाहिँ वैकल्पिक ऊर्जाबाट त्यो सोलरका त्यो प्लान्टहरू लगाएर विद्यालयहरूमा सबै ठाउँमा चाहिँ ती कुराहरूलाई चाहिँ हामीले सम्पन्न गरेका छौँ।
पालिकाले सुन्तला, अदुवा आदिलाई प्रमुख नगदे बाली मानेर पकेट क्षेत्र नै घोषणा गरेको छ। स्थानीयले सुन्तला र अदुवा बिक्री वितरणबाट लाखौं आम्दानी गर्दै आएका छन्।
ठेकेदारले यहाँबाट मबाट जोखेर लगेको 120 कुइन्टल। अब आउने जाने यताउता इष्टमित्रहरूलाई सबैलाई यताउता खुवाउँदा लगभग 10-15 कुइन्टल गइसक्यो होला। वार्षिक मेरो बचत आम्दानी भनेको लगभग खाएर पिएर सबै खर्च कटाएर सबै गरेर मेरो लगभग 8 बच्छ, 8 लाख बच्छ।
हरियाली वनपाखा र सुन्दर फाँटहरू भएको बडीकेदारमा पशुपालन व्यवसायको प्रचुर सम्भावना रहेको छ। बाख्रा पालन, भैँसी पालन, गाई पालन, माहुरी पालनका लागि गाउँपालिकाले तालिम तथा गोष्ठीहरूको पनि आयोजना गर्दै किसानहरूलाई प्रोत्साहन गरिरहेको छ।
हाम्रो पशुपालन क्षेत्रमा थुप्रै किसिमका कार्यक्रमहरू सञ्चालन गर्ने प्रयास भइरहेको छ। यो बडीकेदार गाँउपालिका पुरै हामी बाख्रा पकेटको रूपमा चाहिँ परिचित गराउनको लागि हामी चाहिँ प्रयासरत छौँ।
यहाँका अधिकांश किसानहरूले पशुपालन व्यवसायबाटै वर्षेनी मनज्ञ आम्दानी गर्दै आइरहेका उदाहरण पनि छरपष्ट रहेका छन्।
आफ्नै लगानीमा पहिला 7वटा भैँसी हालेँ। 7वटा भैँसीबाट ब्याउने क्रममा 12-13 महिना पुग्यो। मैले बिक्री गर्दै गएँ। दही बेचेर दुध बेचेर बजार जस्तो मेरो आम्दानी छैन। यहाँ भनेको जति हुन्छ घिउ बेच्छु। अनि त्यो मेरो फर्स्ट मेरो यसमा टार्गेट कहाँ हो भने बाठा भैँसा खरिद्ने राँगा राखेका छौँ। यो राँगालाई 10 महिना ती भैँसीहरू हेर्ने कुर्ने र ब्याउने समयमा ठ्याक्क बेच्यो भने त्यसबाट चाहिँ राम्रो फाइदा आउँछ। हामीले वार्षिक 2-3 लाखको हाराहारीमा कमाउँछौँ।
देशकै लामो नदी कर्णाली यही गाउँपालिका हुँदै बग्ने गर्छ। ठुलीगाड, मान्ना कापडीगाड, सेरागाड, पसेरागाड लगायतका साना ठूला नदी नालाहरू पनि यो पालिकामा रहेका छन्।
जलस्रोतको धनी यो पालिकामा जिल्लाकै सबैभन्दा ठूलो मान्ना कापडी सालमुनि जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छ। आयोजनाबाट 3.30 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। वडा नम्बर 5लाई उज्यालो वडा बनाउने उद्देश्यले मार्कोटमा सोलर मिनिकटबाट 1 मेगावाट विद्युत उत्पादनको काम सुरु भएको छ। सोही वडाको बयल गाउँमा पेल्ट्री सेट लघु विद्युत सञ्चालनमा आएसँगै गाउँ नै उज्यालो भएको छ। प्रकृतिले धत फुकाएर सौन्दर्य रङ भरिदिएको यो क्षेत्रका अग्ला डाँडाहरू, महाभारतको लेक, खोला नदीहरू र केही समथर खेतीयोग्य जमिनहरूले सिङ्गो राष्ट्रकै प्राकृतिक विविधतालाई प्रतिनिधित्व गरेको छ। प्राकृतिक सुन्दरतासँगै सांस्कृतिक रूपमा पनि धनी यो ठाउँमा सुदूरपश्चिमकै प्रख्यात पवित्र धार्मिक स्थल बडीकेदार रहेको छ। गाउँपालिकाको वडा नम्बर 5 मा रहेको बडीकेदारमा हरेक वर्ष कार्तिक वैकुण्ठ चतुर्दशीका दिन ठूलो मेला लाग्ने गर्छ। तराईको चौधरी समुदाय, भारतको उत्तराखण्ड र उत्तर प्रदेशका विभिन्न सहर र यहाँका स्थानीय भक्तजनहरू बडीकेदारको दर्शनका लागि आउने गरेका छन्। बडीकेदारको दर्शन गर्दा आफ्नो मनोकामना पूरा हुने जनविश्वास रहिआएको छ।
संपन्न होइल पूजा कह अंतिम हो आज। तो पैदल आते 6 दिन होइल बा, 6 जने आती और आज तिलक लेके कहो जा।
बोलिए सच्चे दरबार की जय, बोलिए केदारनाथ बाबा की, बोलो पशुपतिनाथ बाबा की। हम लोग सब जिला खीरी लखीमपुर इंडिया से आए हुए हैं और सबको मनोकामना बाबा जी हमारे पूर्ण करते हैं। जितने हमारे सब लोग स्थान पे आते हैं उनको सबको मनोकामना पूर्ण होती है।
पालिकामा कालारुवा ताल, कुन्तादेवी ताल, ब्यार, भेलछडा झरना, मेलखटी देउ, महुन्याल मन्दिर आदि छन्। यो ठाउँमा हरियाली वनजङ्गल, सुन्दर झरना र चराचुरुङ्गीको आवाजले मन नै लोभ्याउँछ।
पर्यटनको दृष्टिकोणले चाहिँ अत्यन्तै महत्त्वपूर्ण बोकेको त्यो वडा र त्यहाँको चाहिँ भेलझडा झरना, केदार स्थल अनि मेलघोटी देव, यो तिनटालाई विशेष महत्त्वका साथ अगाडि बढाउने योजना छ भने अर्कोतिर चाहिँ तपाईँको चाहिँ सडक सञ्जालबाट केही गाउँ बस्तीहरू छुटेका छन्। ती गाउँ बस्तीहरूमा पनि यथाशीघ्र सडक सञ्जालको अहिले पनि तपाईँको चाहिँ काम भइरहेको छ, त्यतातिर लागेको छ भने अर्कोतिर चाहिँ यो चाहिँ अहिलेसम्म पनि चाहिँ विद्युत नपुगेको त्यो वडा मात्र नभए त्यो गाउँपालिका हो र हामीले हाम्रो पहलमा चाहिँ सौर्य मिनिग्रिडद्वारा चाहिँ टेन्डर भइसकेको छ र त्यसलाई चाहिँ सकेसम्म 80 साल वैशाख मसान्तभित्र यसलाई चाहिँ हामी चाहिँ मेरो वडा पूर्ण रूपमा चाहिँ उज्यालो वडा हुने विश्वास यहाँलाई म दिलाउन चाहन्छु।
यी सबै ऐतिहासिक र धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण मानिएका सम्पदाको संरक्षण र सम्वर्धन गर्ने हो भने ओझेलमा पर्ने थिएनन्।
यो बडीकेदार गाँउपालिका वडा नम्बर 4 अन्तर्गत पर्ने एकदम महत्त्वपूर्ण पर्यटकीय स्थल कालारुवा पर्यटन क्षेत्र विकास समिति छ र त्यसको विकास गर्नका लागि, त्यसको प्रचार प्रसार गर्नका लागि हामीले विभिन्न भविष्यमा त्यसको एउटा देशभरि नै चिनाउने किसिमले हामी त्यसमा लागिराखेका छौँ। खास गरी हामीले यो 5 वर्षको पिरियडमा जनताका भनौँ न आधारभूत आवश्यकताहरूलाई बढी चाहिँ फोकस गरेर हामीले चाहिँ काम गरेका छौँ र विशेष गरी यो समावेशीकरण सबै क्षेत्रमा महिलाहरूको पहुँच पुगोस् र जनजाति आदिवासी उहाँहरूलाई पनि त्यो स्तरमा ल्याउन सकियोस् भन्ने चाहिँ उद्देश्यले हाम्रो चाहिँ कार्यक्रम छ।
यस्तै दशैं, तिहार, होली लगायतका स्थानीय चाडहरू, ओल्के, बिसु, माघी जस्ता पर्वहरू पनि स्थानीयले मनाउँदै आएका छन्। गाउँपालिकाकी उपाध्यक्ष इन्द्रा बोहरा भाट आफ्नो कार्यकालमा भएका राम्रा प्रयासबारे यसरी व्याख्या गर्नुहुन्छ।
बाटोघाटो नपुगेको ठाउँ बाटोघाटो पुगेको छ। पानीका धाराहरू प्रत्येक घरमा अहिले पानीका स्रोतहरू पनि पर्याप्त रूपमा हामीले दर्ता गरेर पानीका मुहानहरू पर्याप्त मात्रामा यसरी काम भएको जस्तो लाग्छ। अब 100% नै उहाँहरूको इच्छा पूर्ति गरेको छौँ त त्यो विषयमा भन्दैन, किनभने अब केही काम गर्दै जाँदा केही कुराहरू कानेर हामीले नजर दृष्टि गाउँपालिकाको स्थानीय सरकारको नपुग्या हुनसक्छ। आफूले व्यक्तिगत रूपमा पनि कसरी काम गर्न सकिन्छ र कसरी त्यहाँका जनताहरूलाई अलिकति सहज बनाउन सकिन्छ भन्ने प्रक्रियामा प्रत्येक ठाउँमा खटिने पाटो, प्रत्येक ठाउँमा जाने पाटो आफ्नो ठाउँमा हुँदाहुँदै पनि तत्कालै मात्रै अस्ति 2 महिना अगाडिको कुरा मैले लगभग आफ्नै व्यक्तिगत पहलबाट 735वटा नागरिकता र भोटर कार्ड पनि मैले आफ्नो व्यक्तिगत पहलबाट के अरे उहाँहरूको, किनभने विकटताले गर्दाखेरि धेरै टाढा सदरमुकामहरू टाढा भएको कारणले जान नसकिने स्थिति र धेरै जस्ता मान्छेहरूको अवस्था हेर्दाखेरि नागरिकता नहुने, नागरिकता नभएर धेरै कामहरू रोकिने भएको हुनाले नागरिकता त भोटर कार्ड मात्र 735 मैले आफ्नै हातले बनाएको। पाठेघर आङ खस्ने समस्याका पीडित दिदीबहिनीहरूलाई मैले आफ्नो पहलबाट, केही गाउँपालिकाको पहलबाट, केही सङ्घ संस्थाको पहलबाट, उहाँहरूको आर्थिक सहयोगबाट 556 जनाको पाठेघर अपरेसन पनि गरिएको छ। टुहुरा बालबालिकाहरूलाई सहयोग गरेको अवस्था छ। त्यसै सँगसँगै अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सहयोग गरेको अवस्था छ। यसै गरी अब नहुने घरधुरीहरूलाई हामीसँग बिजुली बत्तीको अवस्था नभएको कारणले पर्सनली हिसाबमा पनि सोलर बत्तीहरू वितरण गर्ने कार्यक्रम पनि गाउँपालिका लगायत व्यक्तिगत रूपमा जसले जति सक्छौँ हाम्रा टिमहरूले, हाम्रा दाईहरूले, हाम्रा वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, उपाध्यक्षले हामीले गर्न सक्ने सहयोग जति पनि उहाँहरूलाई व्यक्तिगत रूपमा पनि नहुने ठाउँमा, नपुग्ने ठाउँमा सोलर बत्तीको व्यवस्था पनि हामीले त्यसरी वितरण गरेका छौँ। र अरू बाँकी अब त्यो न्यायिक समितिको पाटो अलिकति लामो र झन्झटिलो हुने भएको हुनाले अब त्यहाँका मान्छेहरूको त अलि सर्टकट रूपमा छिटो मुद्दा टुङ्ग्याइदिनु पर्ने भन्ने किसिमको भावना हुन्छ। जसरी पनि हाम्रो मेलमिलापको माध्यमबाट कसरी टुङ्ग्याउनु पर्छ भन्ने तरिकाले उहाँहरूको मेलमिलाप गराउने र फेरि पनि पटक पटक उहाँहरूको मुद्दालाई रि गर्ने, हेर्ने, अनुगमन गर्ने, जसरी पनि न्यायोचित निर्णय गर्ने प्रक्रिया गरेका छौँ।
स्थानीय सरकारले जनताका आवश्यकता सम्बोधनमा कुनै कसर बाँकी राखेको छैन। पालिकाले आफ्नो क्षेत्रमा निर्माण भएका र निर्माणको क्रममा रहेका विभिन्न आयोजनाहरूको नियमित अनुगमन गर्ने गरेको छ। भौतिक पूर्वाधार र सार्वजनिक संरचना निर्माणमा भएका प्रगतिका विषयमा पालिकाका सब इन्जिनियर दानबहादुर पछेरा यसो भन्नुहुन्छ।
अनि गापा अन्तर्गत विभिन्न योजना जस्तै कोटेसन चाहिँ टेन्डर मार्फत इबिडिङहरू पनि अहिले हामीले आउँदाखेरि पहिला थिएन, यो चाहिँ अहिले सुरु गरिरहेछौँ। सडक यातायात गुरु योजना बनाएर गाउँपालिकाभित्र कति योजना छन् त, सडकका कति सडक छन्, यो सडकको हामीसँग एक्ज्याक्ट डाटा पनि थिएन, लम्बाइ कति, चौडाइ कति सडकको थियो, यो क्यालकुलेसन हामीले सडक यातायात गुरु योजना बनाएर यो वर्ष सम्पन्न गर्ने तयारीमा छौँ। त्यसलाई चाहिँ अब गुणस्तर कसरी बनाउने, राम्रो कसरी बनाउने, चाहिँ कम पैसामा चाहिँ बढीभन्दा बढी काम कसरी गर्ने भन्ने कुरो हामी प्राविधिक साथीहरू हुन्छ, उहाँ चाहिँ साइडमा नै हुनुहुन्छ, प्रत्येक वडामा एक एकजना प्राविधिक हुन्छ, उहाँ चाहिँ सुझाव सल्लाह अनुसार चाहिँ साइडमा काम सबै अगाडि बढ्छ। हाम्रो बडीकेदार गाउँपालिका भौगोलिक रूपमा एकदम विकट भएको, सबै ठाउँमा चाहिँ एकदम विकट भएको कारणले गर्दा महिला दिदीबहिनीहरूको समस्याहरूलाई चाहिँ पनि मध्यनजर गर्दै घट्ट भयो यो चाहिँ कुटानी पिसानी मिलहरू पनि गाउँपालिकाबाट आर्थिक प्राविधिक सहयोग गरेर निर्माण गरेका छौँ। त्यसै किसिमले एकदम बस्ती स्तरमा चाहिँ बस्न साह्रै गाह्रो खरको घरहरू भएको हुनाले यसलाई पनि हटाएर हामीले सुरक्षित आवास टिन वितरण गरेर लगभग 200-250 सुरक्षित आवास भवनहरू पनि निर्माण गरिसकेका छौँ।
अथवा योजनाहरू चाहिँ प्राथमिकता क्रम गर्ने क्रममा शिक्षामा विभिन्न भवनहरू भयो, खेलकुद मैदानहरू निर्माण गर्ने अथवा दक्ष जनशक्तिहरू उत्पादन, दक्ष जनशक्तिहरूलाई व्यवस्थित गर्ने, त्यस्तै स्वास्थ्य का लागि आवश्यक पर्ने पूर्वाधारहरू, भौतिक पूर्वाधारहरू निर्माण गर्ने।
पालिकाको बजेट विनियोजन, राजस्व सङ्कलन लगायतका बारेमा लेखा अधिकृत लोकराज भट्ट यस्तो भन्नुहुन्छ।
यो गाउँपालिकामा अनि प्रदेश सरकार र सङ्घ सरकारको अनुदानले नै बढी जस्तो खर्च भइरहेको छ। हाम्रो आन्तरिक अनुदान, आन्तरिक स्रोतबाट चाहिँ लगभग 1 करोडको हाराहारीमा छ बजेट। धेरै कम राजस्व उठाइरहेछौँ। यहाँ व्यापार व्यवसाय पनि कम छन् र अन्य क्षेत्रमा पनि राजस्व सङ्कलन पालिकाले सोचे अनुरूप चाहिँ राजस्व सङ्कलन गर्न सकेको अवस्था छैन।
सूचना, मनोरञ्जन र सङ्गीतको पहुँचलाई स्थानीय समक्ष पुर्याउन बडीकेदार गाउँपालिकाको सहयोगमा खड्यौलीमा सामुदायिक रेडियो बडीकेदार 106.2 मेगाहर्ज पनि सञ्चालनमा आएको छ।
पञ्चायतमा पनि नेतृत्व, बहुदलमा पनि नेतृत्व र गणतन्त्रमा पनि नेतृत्व पाउने के अरे चाहिँ भाग्यशाली नेता कृष्णबहादुर चन्दज्यूले यो बडीकेदार गाउँपालिकाको नेतृत्व पाएपछि आफ्नो त्याग र मानवतालाई देखाउँदै शिक्षा, स्वास्थ्य, सञ्चार, विद्युत, पशु, कृषि लगायत यहाँको चाहिँ ग्रामीण बस्तीका रोड सडकहरू सबै ठाउँमा चाहिँ के अरे जनतालाई चाहिँ सहज किसिमले विकासको चाहिँ अनुभूति दिलाएका छन्। आफ्नो बडीकेदार एरियाभित्र, आफ्नो सिमानाभित्र हरेक ठाउँमा चाहिँ रोडहरू पनि पुगाइसकेको अवस्था छ।
पर्यटन पूर्वाधारमा पनि पालिकाले विशेष ध्यान दिएको छ। बडीकेदार लगायतका विभिन्न धार्मिक तथा पर्यटकीय क्षेत्रको विकास र विस्तारका लागि पालिकाले अघि सारेका योजनाहरूको बारेमा अध्यक्ष कृष्णबहादुर चन्द यस्तो भन्नुहुन्छ।
यो के हो भने त्यहाँ एउटा प्रमुख तीर्थस्थल बडीकेदार, त्यसपछि सिद्ध गुफा, कालारुवा ताल, मेलगढी ताल, यी अब धेरै कुराहरू, केदारनी बजेको केदारनी माताको चाहिँ मन्दिर छ त्यहाँ चाहिँ यी कुराहरूलाई हामीले सबै पुरा चाहिँ के भने पर्यटनको हिसाबले हामीले यसलाई चाहिँ पर्यटन क्षेत्रको लागि हामीले गर्ने कुरो प्रयासहरू हामीले सबै गरेका छौँ। र मेन भन्ने कुरा के हो भने जो यो बाटो पिच बनिसकेपछि, पिच बन्न लागेको छ, यो बाटो पिच त्यहाँसम्म बनिसकेपछि 12 मास त्यहाँ पर्यटनको घुइँचो लाग्नेछ र त्यसका पूर्वाधारको लागि हामीले एउटा गाउँपालिकाको एउटा प्लानिङ गरेका छौँ, त्यो मास्टर प्लान गरेका छौँ, त्यही अनुसारले हामीले काम सुरुवात गरेका छौँ। एउटा प्रपोजल कस्तो बनायौँ भने बिबिनगर बजारलाई आम बजार, अनि प्रशासनिक बजार खडेलीमा, पर्यटन बजार अकरगाडामा र अनि केदारको, यी चारवटामा डिपिआर गरेर हामीले त्यो चाहिँ पर्यटन मन्त्रालय बुझायौँ। त्यसको फलस्वरूप 50 लाख 40 लाख प्रति वर्ष आउँछ। काम कसो भयो के भयो त्यो अर्को पाटो हो हैन। सरकारले पनि त्यसमा सरकारको नजर पुगेको छ र पर्यटनतिर पनि हामीले जोड गऱ्यौँ, बाटाघाटामा जोड गऱ्यौँ। 2 वर्ष अगाडिदेखि नै बिपिनगरदेखि लिएर केदारसम्म हामीले स्ट्रिट लाइट, त्यहाँ त्यो ठाउँमा कहीँ स्ट्रिट लाइट थिएन, स्ट्रिट लाइट राख्यौँ। बिपिनगर बजारमा, खडेली बजारमा, अफिसमा, त्यसपछि अगरगाडा पर्यटन बजारमा र केदारमा पनि दुईवटा लाइट जलाएको छौँ, जो 24 घन्टा चाहिँ अफि बोल्ने अफि निम्ने त्यो स्ट्रिट लाइट राखेका छौँ।
शिक्षा, स्वास्थ्य, यातायात, कृषि, पर्यटन प्रवर्धन लगायतका क्षेत्रमा निकै पछाडि रहेका यहाँका स्थानीयवासी पालिकाले ल्याएको विकास लहरले हर्षित भएका छन्। आफ्नै गाउँपालिकामा उच्च शिक्षा अध्ययनको अवसर, अस्पताल, यातायात, कृषि, खानेपानी आदिका क्षेत्रमा सहजै पहुँच पुगोस् भन्ने स्थानीयवासीहरूको चाहना रहेको छ। सपनाहरू जनप्रतिनिधिले देखाउँछन्, तिनै सपनाहरू स्थानीय जनताले पनि जिउने गरेका छन्। हिजो 5 वर्ष अगाडिका केही सपना अझै पूरा हुन बाँकी रहेका छन्। ती सपनाहरू अब आउने नेतृत्वले पूरा गर्नेमा जनता आशावादी देखिएका छन्।